शब्द सुन्दा बडो आनन्द, मुसुक्क हाँस्न पनि मन लाग्छ। धेरै हाँसो भने नि 32वटा दाँत देखाएर हाँसेको नि सुहाउँदैन अरे के राधे, मुसुक्क हाँस्नुपर्छ अरे, हो कि होइन भन्नुहोस् त? भक्तवत्सल भगवानको। त्यही भएर मुस्कुराएर राधा र कृष्ण झुलेको सम्झी समस्त, राधा र कृष्ण झुलेको सम्झेर समस्त अरे क्या, हामी मात्रै होइन, समस्त झुलेको छ भने हामी झुल्न के आपत, म झुल्न के आपत, म झुल्छु भन्ने भावना राख्नु न। अरू के गर्छन् होइन, अरू उठे अरू बोले होइन, म चाहिँ झुल्छु है भगवान्सँग, म चाहिँ झुल्नै आएको है। अरू चर्चा त संसारमा अन्त पनि हुन्छ, तर झुल्नलाई अन्त पाइँदैन है, भावना राख्नु पर्छ। बिर्सेर के झुलेको मात्रै होइन, बिर्सेर सारा बाहिरी लीला प्रभुमा भुलेको, प्यारा प्रभुमा भुलेको, कृष्ण प्रभुमा भुलेको, भक्त प्रभुमा भुलेको। भगवान्लाई पुरा नुन पर्ने फल के? जामुन फल। नुन पर्ने भोजन के? दध्योदन। अलि अलि चर्चा गरेर धेरै हल्ला गरेर 15-10 केजी दही भेला गरेर अमिलो दही ल्याएर आएको भए हामी बनाइदिन्थ्यौँ। चुलो टाउको घसेर दाउरा छँदै थियो, कति मिठो हुन्छ। योपालि यस्तै भइहाल्यो, अर्को पालि चाहिँ गर्ने भन्ने भावना राख्नु। अब बाँच्यो भने गरौँ, सबैले दध्योदन भगवान्लाई भोग लगायो भने केही चाहिँदैन, दही र भात कति सजिलो छ। नबोल्नु, आमालाई थाहा छ, आमा जति जान्ने आमाभन्दा ठुलो कोही छ संसार? राधे राधे भन्नुहोस् एकचोटि, प्रेमले भन्नुहोस् न, करल भयो रहरले भन्नुहोस् त। जय श्री कृष्ण, जय जय श्री कृष्ण। सबैले हात उठाउनु है, बाहेरले पनि जाने ठाउँ एउटै हो, 2-4 वर्ष अगाडि पछाडि मात्रै हो, उहाँ त एउटै हो। यहाँ अलग अलग माथि बसे पनि तल बसे पनि जानुपर्छ त्यहीँ। त्यही भएर सबैको विषय हो, मेजर एउटै हो यहाँ। त्यही भएर फेरि एकचोटि हात उठाएर भन्नु, जय श्री कृष्ण भक्तवत्सल भगवानको। अब म दुईटा भजन गाउँछु जम्मा, एउटा झुला सम्बन्धी, एउटा नाच्ने। अनि त्यसपछि नन्दोत्सव मनाउनुपर्छ। यहाँ फुल प्रसादहरू सबै तयारी छ। हाम्रो जन्मदिन एक दिन, भगवानको जन्मदिन महिनौ दिन। हाम्रो विवाह उत्सव एक दिन, भगवानको जन्मोत्सव महिनाभरि, पुस महिनाभरि भगवानको विवाह उत्सव र श्रावण महिना भदौ महिनाभरि भगवानको जन्मोत्सव। राधे राधे भन्नुहोस् एकचोटि। अब भगवान अघि त्यसरी झुल्नु भएको थियो, दध्योदन आदि भोजन गर्दै गोपिनी सखाको बिचमा। अब बिदाई हुने बेला भयो। भगवान के गर्नुभयो? बिदाई हुने बेला भयो। उता गोकुल देखिन्छ, उता मथुरा देखिन्छ, उता मधुवन देखिन्छ, उता वृन्दावन देखिन्छ। वृन्दावनमा झुला, मधुवनमा झुला, बर्सनामा झुला। अनि त्यति मात्र होइन राधे, गोकुलमा झुला, अनि यता पनि झुला चाँगु नारायणमा। पर्सि 27 गते थाहा छ, 27 गते नवनिर्माण द्वारिकामा अनि माथिबाट वैष्णव देवीको मन्दिरको प्राङ्गणमा बिहान 10 बजीसम्म एक महिनासम्म जहाँ जहाँ झुला गरियो त्यो झुलाको हवन हुन्छ, शुद्ध तिल र घिउमा। नबोलाउन है, यहाँ नबोल्न नदेऊ न है।
आमा एकछिन चुप लागेर बस्नु नि।
अवरोध भएको छ, पढाइहरू अवरोध छ, कामहरू बन्दैनन् भनेदेखि त्यो टिका लगाउनु, हवनको टिका कहाँ गएर? भक्तपुरको द्वार धाम अब भक्तपुरमा निर्माण भइरहेको छ। त्यो धाममा हामी झुला उत्सव गर्छौँ। 10 बजीसम्म हवन आदिको कार्य हुन्छ। 12:30देखि 1:30 बजीसम्म दिव्य आचार्यहरू गुरुहरूको मुखारविन्दबाट झुलाको अझ विशेष प्रवचनहरू हुन्छ र 2 बजेदेखि 3:30सम्म भगवानको नन्दोत्सव हुन्छ, भगवानको जन्मोत्सव मनाइन्छ र 3:30 पछाडि प्रसाद वितरण गरेर एक महिनाको झुला उत्सव सम्पन्न हुँदैछ। यो 7 वर्ष अगाडि मैले यसै गरी हाम्रो संस्थाको आयोजनाबाट घर घरमा टोल टोलमा गरेका थियौँ भने यो 7 वर्ष पछाडि अहिले हामीले यसै गरी ठाउँ ठाउँमा गरेका छौँ। अब दिन धेरै बाँकी छैन। मेरो घरमा पनि भगवान्लाई यसरी झुलाउँछु भन्ने इच्छा लाग्छ भने हाम्रो यहाँ दाईहरू गुरुहरूलाई सम्पर्क गर्नु। घरमा दिउँसो बिहान बेलुका परिवार मिलेर अथवा गाउँ छिमेकी बोलाएर जसरी पनि भगवान्लाई झुलाउन सक्नुहुन्छ। भगवान्को साथमा के के आउँछ थाहा छ? भगवान् त आइ नै हाल्नुहुन्छ महिना दिनसम्म झुल्ने झुलामा। भगवान्को साथमा गुरुदेवको आगमन भयो, वेदका मन्त्रहरू आए, हामीलाई पवित्रता भयो, शुद्धता भयो। अब केही दिन मात्रै बाँकी छ, त्यो यहाँ सम्पर्क गर्नुहोला। 24 गते बुक भइसकेको छ, 26 गते पनि बुक छ, भोलि पनि बुक छ र भोलिदेखि पर्सिदेखि उता 23 गतेसम्म यहाँहरूले कसैले चाहनुभयो भने, इच्छा विपरीत होइन, करले होइन, हामी पनि गरौँ न घरमा झुला भन्ने लाग्छ भने हाम्रो यो टिम अझ घटाएर या बढाएर जसरी भन्नुहुन्छ गुरुवर्गहरू आउनुहुनेछ। टोलमा, समूहमा जहाँ पनि गर्न सक्नुहुन्छ, घरमा छैन भने आफ्नै मन्दिरमा कहीँ गर्न सक्नुहुन्छ। यो एउटा सूचना प्रवाह गरेँ। अर्को एउटा सानो देवी भागवतको आयोजना हुँदैछ। हाम्रो प्रमोद गुरुजी यज्ञाचार्य त्यहाँको हुनुहुन्छ। सधैँभरि उहाँ त्यो मन्दिरको मरहन्जेलसम्म कहिलेकाहीँ यसो हिँड्दा गोडा लाग्छन् बेग्लै कुरो, तर यी गोडालाई पनि तिरस्कार गरेर राखेर उहाँ सधैँ यज्ञचारीको रूपमा उहाँ हुनुहुन्छ। यहाँहरूको गाउँबाट गुरुदेव हुनुहुन्छ। र पर्सि 27 गते मैले हात जोडेँ, जसले हरियो टिका लगाउनु भयो नि त्यो भगवान्को आइडी कार्ड हो। मैले अघि आइडी कार्डको कुरा गर्दै थिएँ नि, गलामा टिका, निधारमा टिका, गलामा माला अनि राधे राधे सल भएन भने भगवान्ले स्वीकार्नुहुन्न। माथि यहाँ त अहिले बस्न पाइयो, कसले के गर्छ र होइन, कसैले अलिक टिको स्वरले बोल्यो भने छोडिदिएर हिँड्दा भइहाल्यो, स्वतन्त्रता छ। तर माथि चाहिँ स्वतन्त्रता हुँदैन। गोपिनीहरू पनि वैकुण्ठबाट फर्केर वृन्दावन आएका थिए र वैकुण्ठ मन पराएका थिएनन्। त्यस्तो टाइट छ, त्यस्तो ऊ छ कि वैकुण्ठ त्यस्तो अनुशासन छ, गोलोक त्यस्तो अनुशासन छ, साकेत धाम त्यस्तो अनुशासन छ, कैलाश त्यस्तो अनुशासन छ। यस्तो गरेर चाहिँ हुँदैन, अलिकति सिक्दै जानुहोला। र मैले निवेदन गरेँ अघि पनि, महिनामा एकचोटि भए पनि कमसेकम सत्सङ्ग राख्नुहोस्, एउटा समूह बनाउनुहोस्, व्यक्तिहरू राख्नुहोस्, सल्लाहकारहरू राख्नुहोस्, बुवाहरूलाई सल्लाहकारतिर राख्नुहोस्, समितिमा राख्नुहोस्, सबैको सल्लाहले एउटा समूह गठन होस्, यो मेरो कामना। छारा देवी मन्दिरसँग र दक्षिणकाली भगवती मातालाई चाँगुनारायण भगवानका श्री चरणमा मैले के लिएर आएँ त चाँगुनारायण गएर आज दिनभरि झुला गरेर भन्दा एउटा समूह गठन भयो, कीर्तन हुन्छ अरे है त्यहाँ भन्ने चाहिँ मैले सुन्न पाऊँ, यही निवेदन गर्छु यहाँहरूसँग। यही सम्पत्ति मागे, मलाई केही दिनु पर्दैन अरू। यो निवेदन गर्दै 27 गते सबैलाई जो टिका लगाउनु भएको छ, लाउने नलाउने जो जसले सुन्नु भएको छ सबैजना द्वारिका धाममा हाल्नुहोला, सकेको केही न केही दान पनि गर्नुहोला। मैले अघि भने दान कसरी गर्ने भन्दा खोलाले बारी बाटो बिगारेको जस्तो, वृक्ष बिगारेको जस्तो होइन, समुद्र जस्तो भएर सोचेर ठिक हो कि होइन, आफ्नो जिल्लामा, आफ्नो गाउँमा, आफ्नो ठाउँमा 15 करोडको धाम बन्दैछ भने विदेशबाट, स्वदेशबाट, विभिन्न जिल्लाबाट दुनियाँ सहयोग आइरहेको छ भने हाम्रो धाममा बाहिरबाट हामी गर्ने कि नगर्ने, म के गर्ने, यो आफै सोच्नु होला। मलाई दिनु पर्दैन, मलाई चाहिएको पनि छैन, धामको लागि मैले यति निवेदन गरेँ। र यहाँहरूले आजकल सामाजिक सञ्जालको सञ्चार माध्यमको परिचालन परिपाटी छ, त्यस कारणले गर्दा नेपालीमा श्री द्वारिका फेसबुक आइडीमा भेट्न सक्नुहुन्छ र युट्युब च्यानलमा मेरे मुरलिधर 2 इङ्ग्लिसमा खोज्नु होला, 2लाई चाहिँ जोडेर राख्नु होला, अलग होइन, मेरे मुरलिधर 2 पनि जोडेर खोज्नु होला, युट्युबमा पनि भेट्न सक्नुहुन्छ। श्री माता पाथिभरा वैष्णवी देवी भनेर सर्च गर्नु होला, त्यो आइडी पनि भेट्न सक्नुहुन्छ भने सामाजिक सञ्जालबाट यो भरे बेलुकाको पोस्ट पनि, यो आजको गतिविधिको पोस्ट भरे बेलुकै द्वारिकापुरी दिव्यधामबाट हुने हुँदाखेरि पनि यहाँले सर्च गर्न सक्नुहुनेछ। बोल भक्तवत्सल भगवानको, चाँगुनारायण भगवानको। अब केही क्षणमै हामी आरती नन्दोत्सव गर्छौँ। समय अलि मेटो काटिसकेको छ, 4 बजिसकेको छ, त्यस कारणले गर्दा आरती अब यो नन्दोत्सव ट्र्याक्टर मलाई पठाइदिन ए हुन्छ। राधे राधे भन्नुहोस् एकचोटि। गुरुदेवको पशुपतिमा काम छ, रामजी कौशिकको राम दरबारमा काम छ, अरविन्द शास्त्रीको द्वारकामा काम छ। काम बिनाका हामी कोही छौँ? छैनौँ। अब छिट्टै कार्यक्रमलाई समापन गर्ने एउटा झुला सम्बन्धी भजन हाम्रो रामजी कौशिक दाजुले गाउनुहुन्छ। पेज नम्बर 100मा रहेको छ, सबैले हेर्नुहोला। पुस्तक चाहिन्छ भने सहयोग शुल्क तिरेर लानुहोला, चाहिँदैन भने फिर्ता दिनुहोला अन्तिममा। बोल भक्तवत्सल भगवानको।
झूले धीरे धीरे श्याम तेरी झूला झूले धीरे धीरे। सबैले गाउँ है त। श्याम तेरी झूला झूले धीरे धीरे, श्याम तेरी झूला झूले धीरे धीरे, धीरे धीरे झूले कान्हे मैया, धीरे धीरे झूले कान्हा झूला में मैया।
धीरे धीरे झूले कान्हा झूला में मैया, गाइए। धीरे धीरे झूले कान्हा झूला में श्यामा झूले धीरे धीरे, झूला में श्यामा झूले धीरे धीरे। ताली। श्याम तेरी झूला झूले, श्याम तेरी झूला झूले धीरे धीरे। ये पारे मधुबन वो पारे वृंदावन, ये पारे मधुबन, ये पारे वृंदावन, ये पारे मधुबन वो पारे वृंदावन, बीच में गैया चरे धीरे धीरे, बीच में गैया चरे धीरे धीरे, श्याम तेरी झोला झूले धीरे झूले धीरे धीरे। ये पारे वृंदावन वो पारे मधुबन, ये पारे अलिक छिटो छिटो, ये पारे वृंदावन वो पारे मधुबन, ये पारे वृंदावन वो पारे, ये जमे बीच में यमुना बहे धीरे धीरे, बीच में यमुना बहे धीरे धीरे, श्याम तेरी झूला झूले धीरे धीरे, श्याम तेरी झूला झूले धीरे धीरे। श्री कृष्णचंद्र भगवान को। बिस्तारै बिस्तारै मन्द मन्द झोला अब रोकिन लाग्यो हामीलाई।
है भक्त श्रावणको महिनामा झोला झोला झोलाओ है भक्त श्रावणको महिनामा झोला झोलाओ झोला झोलाओ है
भक्त सावनको महिनामा झोला झुलाओ, झोला झुलाओ भक्त सावनको महिनामा झोला झुलाओ।
सबैले हात माथि गर्दै। कृष्णजीको बंसी मिठो राधाजीको नाच,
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 श्रावणको झुलनामा भक्तहरू हाँस्छ,
सावनको झुलनामा भक्तहरू हाँस्छ,
झोला झोलाओ है भक्त श्रावणको महिनामा झोला झोलाओ झोला झोलाओ है
भक्त सावनको महिनामा झोला झुलाओ।
अनि कस्तो कस्तो लाएर के के गरेर आउनुपर्छ त सुन्नु है त। हरियो चुरा हरियो पोते टिका पनि हरियो,
हरियो चुरा
हरियो चुरा हरियो पोते टिका पनि हरियो, चुरा हरियो पोते टिका पनि हरियो, श्रावण मासमा झुला गरे भवसागर तरियो,
श्रावण मासमा झुला गरे भवसागर तरियो,
के अरे श्रावण मासमा झुला गरे भवसागर तरियो, श्रावण मासमा
झुला गरे भवसागर तरियो।
त्यही भएर झुला झुलाओ है भक्त श्रावणको महिनामा सबैले हात माथि गर्दै
झुला झुलाओ, झुला झुलाओ है भक्त सावनको महिनामा झुला झुलाओ, झुला झुलाओ है भक्त सावनको महिनामा
त्यही भएर झोला झोलाओ है भक्त श्रावणको महिना, हात माथि गरेर झोला झोलाओ, झोला झोलाओ है भक्त श्रावणको महिनामा, झोला झोलाओ श्रावणको महिनामा, झोला झोलाओ श्रावणको महिनामा, झोला झोलाओ, झोला झोलाओ, झोला झोलाओ राधे झोला झोलाओ।